पश्चिम मधेस न्युज।
सबैजनालाई मेरो हृदयदेखि नमन र जय राष्ट्रवाद। मेरो नाम शिव बस्याल। शिव बस्याल परिचय भन्दा नि म एउटा स्वाभिमानी देशभक्त नेपाली नागरिक हो। हाम्रो पहिचान पहिला नाम अनुसारको पहिचान हुन्छ, पहिचान बुझ्न जरुरी छ। शिव बस्याल, शिव बस्याल मेरो नागरिकता नेपालको छ, म नेपाली नागरिकता हो र नेपाल देश बनाउने, नेपाल एकीकरण गर्ने शाहवंशी राजा पृथ्वीनारायण शाह हो, जसले पृथ्वीनारायण शाहलाई सम्मान गर्दैन त्यो नेपाली कदापि हुँदै होइन। त्यसले नेपाली नागरिकता त्याग्नुपर्छ, च्यात्नुपर्छ। पृथ्वीनारायण शाहले 20 वर्ष हुँदाखेरि राजा बन्नुभयो। 21 वर्षको ठिटोले कति दुःख गरेर डाँडा काँडा हिँडेर, भोक भोकै हिँडेर, कति युद्ध लडेर बनाएको मुलुक हो यो। सानो दुःखले होइन, धेरै दुःखले आर्जेको मुलुक हो यो। अहिलेका नेताहरूले 240 वर्ष शाहवंशी राजाले राज गरे के गरे भन्छन्, होइन? 240 वर्ष देश जोगाएर नै उनीहरू नेपाली भन्न पाएका छन् र त्यही नेपालमा राजनीति गर्न पाएका छन्। सबै यो then भनेको गुरु गोरखनाथको आशीर्वाद, महाकालीको आशीर्वाद र पृथ्वीनारायण शाहको साहसले गर्दा आर्जेको मुलुक हो यो। सबैले सम्मान गर्नै पर्छ। गत महिना प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा श्री 5 महाराधिराज सरकारबाट जुन नेपाली जनताको लागि शाही सन्देश जारी भयो, त्यो सन्देशलाई हामी साथ दिन र स्वागत गर्न हामीले यो कार्यक्रम राखेका हौँ र आगामी दिनमा पनि राजाले भनिसक्नुभयो कि नेपाली जनताको साथ चाहियो भनिसकेपछि अब हाम्रो दायित्व, हाम्रो कर्तव्य भनेको देश जोगाउन, धर्म जोगाउन, राजनीतिभन्दा माथि आफ्नो धर्म र देशलाई राखेर सबैजना एकजुट हुने समय हो यो। सबैजना एकजुट हुने कि नहुने? र म यहीँबाट देशका दलालहरूलाई म चेतावनी दिन चाहन्छु। आउने 15 गतेदेखि हाम्रो आन्दोलन सुरु हुने भएको छ र 15 गते सुन्नमा आउँछ कि गणतन्त्रवादीहरूले मासु भात दिएर, पैसा दिएर 1 लाख जनता उतार्नेछन् काठमाडौँमा। हामी राष्ट्रवादीको विरोधमा म यहीँबाट चेतावनी दिन चाहन्छु, काठमाडौँमा त्यो दिन देश बचाउने राष्ट्रवादीहरूको र देशलाई नङ्गाउने भ्रष्टाचारीहरूको भिडन्त हुनेछ। त्यसको लागि हामी तयार छौँ। दुश्मनहरू आधी भएर आइपर्नेछन्, हामी पनि चट्टान भएर पहाड भएर जाइपर्नेछौँ। एक्का रहोस् गणतन्त्रवादीहरू। यति भन्दै म धेरै समय लिन चाहन्न। सम्पूर्ण राष्ट्रवादी साथीहरूले अब खुलेर देशलाई साथ दिनुपर्छ, खुलेर। र धर्म मास्ने दोहोरो चरित्रका मान्छे, आतंककारी, माओवादी, लेनिनवादी, मार्क्सवादीहरू, जसले लेनिनलाई पुज्छ, माओलाई पुज्छ, जनता मार्ने जङ्गलीहरू र उनीहरू अहिले पनि हाम्रै भैरहवामा पनि देखेको छु, मन्दिर समितिमा माओवादी बसेको छ। मन्दिर भत्काउने त्यही माओवादी होइन? अहिले मन्दिर समितिमा बस्न सुहाउँछ उनीहरूलाई त मन्दिर पनि जान सुहाउँदैन। आतंककारीहरूको अन्तिम दिन आइसकेको छ। हामी दोहोरो चरित्र नभइकन अहिले पनि गणतन्त्र सहितको हिन्दू राष्ट्र कसैले भन्छ भने त्यो हामीसँग एउटै टेबलमा बस्ने लायकको पनि छैन।
राज संस्था सहितको हिन्दू राष्ट्र हुनुपर्छ र सनातन पद्धति अनुसार राजा बिना हिन्दू राष्ट्र सम्भव छैन। राम राज्यमा राम बिना राम राज्य कहीँ बन्छ? सम्भवको कुरा हो यो। राजा बिना हिन्दू राष्ट्र सम्भव छैन। सम्पूर्ण नेपाली जनताहरू एक ढेका भएर, एक भएर, धर्म, देश, राजाप्रति वफादार भएर एक भएर हिँड्नुपर्छ र यी दलाल, भ्रष्ट दलालहरू, आतङ्ककारीहरू सबैलाई हामी सबै मिलेर यो गणतन्त्र आर्यघाटमा सेलाउनु पर्छ। राज संस्था जिन्दाबाद। ल, यति भन्दै म आफ्नो दुई शब्द यही भन्न चाहन्छु। अब कार्यक्रम सञ्चालकजीलाई माग हस्तान्तरण गरेँ। धन्यवाद। जय जय गोरख, जय जय काली, हिन्दू राष्ट्र यसै पाली, जय नेपालमा। तपाईँ म यो तिनवटा नारा लाउँछु, साथ दिनुवाला है त। हिन्दू राष्ट्र नेपालको राज संस्था, तपाईँ हाम्रो कुल पितृहरूको धर्म बचाउने राजाको। हस् त, धन्यवाद।
पक्कै पनि यदि अब देश बचाउन छ भने फाटेर होइन, फुटेर होइन, हामी जुट्नु जरुरी छ। देश बचाउनको लागि पर्दा पछाडि हतियार प्रयोग गर्ने, लड्ने होइन। अब सडकमै उत्रिएर हामी नेपाली जनताहरू युद्धमा होमिन आवश्यक छ। आफ्ना वक्तव्यको लागि आदरणीय शिव बस्यालज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब भने आफ्नो वक्तव्य प्रदान गरिदिनुका लागि म आदरणीय व्यक्तित्व बासु प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जय शम्भु, जय राष्ट्रवाद। म धेरै लामो समय त लिँदैन। यो हाम्रो समाजमा, यो नेपालमा बिग्रेको गतिविधिलाई अलिकति सम्पूर्ण नेपाली जनतामाथि, राष्ट्रवादीमाथि चाहिँ नि मैले सुझाव र सल्लाह पनि दिन चाहेँ। जस्तै कि अहिले हाम्रो धर्मनिरपेक्ष भनेर चाहिँ सम्पूर्ण हाम्रो छोरी चेलीबेटीहरूलाई विदेश पठाइएको छ। त्यो विदेश गएका छोराछोरीहरूले आफ्नो धर्म संस्कृति सबै बिर्सिँदै गइरहेका छन्। बिहान उठेर आफ्नो आमा बुवाले पानी पनि नखाइकन यो देशमा घरमा चाहिँ पूजापाठ गर्छन्। उहाँ छोरा चेलीहरू चाहिँ विदेशमा चाहिँ बिहान उठेर ब्रेकफास्टमा गाई गोरुको मासु खाएर बसिरहेको छन्। र यो चाहिँ नि हामी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आफ्नो साथीभाइहरू, आफ्नो छोराछोरीहरू सम्पूर्णलाई चाहिँ नि एउटा सल्लाह सुझाव दिनु, आफ्नो संस्कृति सिकाउनुहोस्। र म धेरै समय नलिकन म यहीँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद सरलाई। अब भने हामीसँग समय धेरै छोटो भएका हुनाले आफ्नो वक्तव्य राखिदिनु हुनका लागि शिवसेना नेपालका स्थायी कमिटी सदस्य एवं आजको यस कार्यक्रमका संयोजक आदरणीय शिविर विक्रम शाहज्यूलाई आफ्नो सारगर्भित मन्तव्य व्यक्त गरिदिनु हुनका लागि म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
पहिला सम्पूर्णमा जय शम्भु, जय भोलेनाथ, हर हर महादेव। ल, पहिला सम्पूर्णलाई आज यस कार्यक्रममा उपस्थित पहिला सम्पूर्णलाई मेरो हार्दिक नमन। यही फागुन 6 गते प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट राष्ट्रको नाममा देशलाई जोगाउन, राष्ट्रिय एकता, राष्ट्र उन्नति र प्रगतिको लागि मलाई साथ दिनुहोस् भनेर सम्बोधन भइबक्सिँदा त्यही सम्बोधनलाई साथ, समर्थन र स्वागत गर्दै नेपाली जनताद्वारा आयोजना गरिएको, राष्ट्रिय जनताले नेतृत्व गरेको यस बृहत बाइक र्यालीमा उपस्थित सबैलाई सम्पूर्णलाई धन्यवाद, सबै मेरो अभिनन्दन। सुन्नुहोस् ए बहिनी सुनिल, राष्ट्र अहिले इतिहासमा कहिले पनि नभएको यस्तो सङ्कट, कहिले पनि नभएको सङ्कट राष्ट्रमा छ। सत्यमाथि ग्रहण लागेको अवस्था छ, असत्य हावी भएको छ। सुनिल, जताततै जहाँ चाहिँ आर्थिक क्षेत्र होस्, राजनीतिक क्षेत्र होस्, सामाजिक क्षेत्र होस्, न्यायिक क्षेत्र सब ध्वस्त भएको छ। असत्य हाबी भएको कारणले हाम्रो हरेक क्षेत्रहरू ध्वस्त भएका छन्। राष्ट्रको अब निकासको लागि राज संस्थाको ठुलो आवश्यकता छ। मैले आफ्नो छोटकटमा भने अहिले यो नेपालको भूगोल, धर्म, संस्कृति, मौलिकता, परम्परा, सभ्यता केहीसँग मेल नखाने जुन षड्यन्त्रपूर्वक नेपाली जनतालाई माध्यम बनाएर एउटा व्यवस्था ल्याइयो, त्यसले गर्दाखेरि हाम्रो सामाजिक संरचना ध्वस्त भएको छ। जताततै अस्थिर, अन्यल, अराजक स्थिति पैदा भएको छ। अब व्यवस्था अवस्था बदल्नको लागि व्यवस्था बदल्नु आवश्यक परेको छ। त्यसकारण छिटोभन्दा छिटो हामीले राज संस्था स्थापना गर्नुपर्ने भएको छ र हुन्छ पनि, छिटै हुन्छ। आर्थिक सामाजिक रूपान्तरणको लागि पनि राज संस्था चाहिएको छ, विधिको शासन सञ्चालन गर्नको लागि पनि राज संस्था चाहिएको छ, देशको सुख शान्ति समृद्धिको लागि पनि राज संस्था चाहिएको छ। र अहिले जताततै यो महाराजधिराजको सम्बोधनपछि जनतामा एउटा उत्सुकता आएको छ, जताततै जनलहर बढेको छ। पूर्व मेचीदेखि महाकालीसम्म राज संस्थाको पक्षमा धरना, र्याली, जुलुस, बाइक र्याली आयोजना भइरहेको छ, हुँदैछ र भोलि पनि हुनेवाला छ। र यो राज संस्थाप्रतिको क्रेज देखेर, आकर्षण देखेर यी विदेशबाट सञ्चालित अथवा नेपाली जनतालाई भ्रममा राखेर आफ्नो पुनः सजाउन पल्केकाहरूको निद हराम भएको अवस्था छ। र ध्यान दिएर सुन्नुहोला, अब छिटै नै यिनीहरूले लुटेर, ढाँटेर, षड्यन्त्र गरेर एउटा कृत्रिम असुरी एउटा साम्राज्य खडा गरेका छन्। अब त्यो दासको घर जस्तै धेरै छिटो भुताभुङ्ग हुने अवस्थामा छ। त्यही भएर अब छिटोभन्दा छिटो राज संस्था ल्याउँ। र यति भन्दै मेरो दुई शब्द दिने 200 शब्द भयो होला, म यहीँ पुरा गर्छु होइन। र पुरा गर्नुभन्दा अगाडि केही नारा म पनि लाउँछु। चाहियो चाहियो, एक चाहियो, दुई चाहियो, तीन चाहियो, देश बचाउन चाहियो चाहियो। ल धन्यवाद। जय देश, जय नरेश।
धेरै।